सोधि भरे बेलुकासम्म अहिले तिमी आइसक्यो गर, अलिअलि अलिक कम भयो भने
Hello and good morning. आज चाहिँ हाम्रो रेस्ट डे है। सो ब्रेकफास्ट भइसक्यो। दिदी तपाईँ बिस्तारै आउनु ल,
दिदी आज के स्ट्रेचिङ नगर्ने हो?
अहिले गर्ने खाएर त गर्नु,
कति बेला गर्ने भनेको मैले सोधेको।
खै बेलुका ट्रेनिङ गरे पनि हुन्छ हल्का। सो हामी चाहिँ बहिनीहरू भेट्न आउनु भएको छ, हामीलाई चाहिँ बहिनीहरू भेट्न आउनु भएको छ। मर्निङ दाई, मर्निङ सर। ल है बहिनी भन्नु न, मिस नभन्नु, बहिनी भन्नु के, बहिनी हो म, बहिनी, म बहिनी।
के अरे पुरा भ्लग बनाउनुहुन्छ, म कमेन्ट गर्छु, तामाङ गुरु पनि गर्नुहुन्छ हजुरहरूले। हो मनपर्छ।
ल रुकै, त्यतापट्टि आऊ ल। कसले खिच्न आँटेको खै खिच न फोटो, म भिडियो फोटो होइन सर। ल ल खिचिहाल्नु ल।
म पनि है त्यसपछि। खै हटे आइफोनवाला मान्छेहरू आएन कि।
ल यता
म
एक एकजना आउन ल, ल आऊ ल।
खिच्दै एकछिन हट्ने,
ल
यसपछि मेरो पालो है।
मेरो खिच्दियो है दिदीसँग।
मेरो हात चाहिँ ननिकाल है फेरि। ल भयो फेरि पनि।
कति मन पर्थ्यो बा।
Thank you.
तन्जा दिदी खिच्दैन। ओइ सिङ्गल खिच्दैछु क्या गीत माया होइन।
ल अझै thank you.
ल अब यो भिडियो स्टार्ट भयो क्या। ल बाई बाई।
खिच्यो।
लास्ट यो दिने बाँकी हो।
भयो
फेरि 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 हुँदैन।
अझै।
मेरो
खिचेछ कि तपाईँको?
छैन मैले
कितना खुसी रे, कितना खुसी रे।
खुसी खुसी।
Thank you है हजुरहरूलाई। Bye bye bye.
नमस्कार गुरु।
मिठो भयो त्यति ब्रेकफास्ट, मलाई त बब्बाल लाग्यो।
मिठो भइहाल्यो, मिठो छ।
आज त दुइटा अन्डा बजाइदियो लु त। हाम्रो ताल आज यहाँ boating. Oh sorry, thank you है मेरो। ल हाम्रो चाहिँ बब्बाल ताल हो नि। हामी यहाँ बोटिङ गर्ने होइन आज? भरे हो दिदी। बोट सफा गरेर भन्दै हुनुहुन्थ्यो, बोट त चुइने जस्तो छ। के टिप्या हो ल आजको मर्नु ल हेर।
के रहेछ भनेर हेरौँ भित्र। यत्रो बुटो हुन्छ त नरिवलको, यस्तो बुटो हुन्छ काहीँ?
यो यहाँ खसे होइन होला नि त।
ऊ यस्तो बुटो खस्यो होइन? होइन, त्यहाँ फलिरहेको छ हौ बुटोमा।
ए हो त दिदी, उयो के को बोट हो दिदी? यो
मैले पनि फर्स्ट टाइम देखेको यो फल।
काउचो जस्तो छ, चिलाउने काउचो जस्तो।
अहिले चिलाउला र अनिखेर फिजियो गर्ने बेलामा अनि फलाउने।
अनि एउटाले गर्दा
चिलाउला र गीताले मलाई फिजियो गरिदिनु पर्ला फेरि।
सबैको हात आइसमा डुबाइदिने, म त जग्गा मनको आइस लिएर कस्तो हुँदो रहेछ अहिले त्यसपछि। ताल चाहिँ कस्तो दामी भएछ कि, आफै ढुङ्गा गरेर होइन होइन आफै मजा।
तर मलाई गीता, तर मलाई गाडी हेटौँडा पनि डुबेको थियो, डर लागेर नि जमिनभित्रै छिराउँदो रहेछ तानेर।
हजुर
अनि अब अस्ति अनि छिरेको होइन भने अस्ति छिरेको गाडी अझ पनि फेला पारेको छैन नि त।
हो र तपाईँ पर्नुभएको? ए ए
पानी पुरै सुकाइसक्यो तर पनि पाएन।
अझै हो र? त्यसो भए त त्यो माटोहरूले त्यो लेदोहरूले त्यो डुब्यो जस्तो छ भित्रै।
फेरि यस्तो नि त सर तानेको हो गाडी, तल तानेको जमिन मुनि, अनि ड्राइभर निक्लेर भएको गाडी चाहिँ तल तानेको हो कि त्यस्तो।
अबै अरू मान्छे बच्यो नि, भागेन।
ड्राइभर मात्रै थियो।
ए
यस्तो ऊ तरकारीहरू बोक्ने जस्तो गाडी रहेछ क्या।
गाडीभित्र छिरेको छ होइन, अनि पानी सबै निकालिसक्यो, यत्रो सानो मात्रै अब पुवाल छ, अनि त्यो मान्छेले पानी निकालिरहेको छ तर गाडी छैन।
ला
कस्तो खोइ दलदलमा छिरेको।
त्यस्तै भयो जस्तो भयो अब।
त्यति मुनि भयो भने पत्ता त लाउनु पर्ने है, के भएको यस्तो?
कहाँ दिदी त्यो दलदल अब जति खदाले उति भित्रै जान्छ नि, जति वेट भयो त्यति भित्र जाने हो। अनि गाडी अनि त्यत्रो वेट होला। अनि
बाटोमै फेरि है।
त्योभन्दा नि मलाई त्यो पूजा गर्न गएकोहरू त्यो करेन्ट आएर त्यो गाडीमा जलेको देखेर त
कहिले? त्यो त मैले हेरेको
उसमा पाथिभरा
उही पाथी भएर जाने बेला त्यो होइन, जिबै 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 छ नि नानी, जिबै पुरा करेन्ट आएछ होइन त्यो तारले छोएर, अनि सब ध्वस्त क्या, त्यो जलाएको हुन्छ नि त्यस्तो भने मान्छेहरू।
ला हो र।
गाडीको ऊबाट यस्तो
ए भगवान्, बिहान बिहान त्यस्तो आत्माले शान्ति पाओस्, शान्ति। ऊ यहाँ तल टाउको निकालेर त ऊ चिर्यो यार। ए हल्ला गरेर हो नि यार।
पानीमा सर्प राम्रो हो, गुड लक हो।
हिजो झन् दिदी यत्रो लामो भित्र छिरिसक्यो मान्छे, यत्रो लामो है बाटामा यस्तो रोड क्रस गर्न लागेको। के अरे केटीहरू भुइँको अलि दायाँ बायाँ पनि हेरेर हिँड है।
सर्पहरू हुन्छ है अलि याद गर।
अँ
यहाँ अब
अमितीले देख्नु भएन होला हिजो सर्प गाडीमा, यत्रो लामो थियो क्या दिदी,
मैले देखिनँ नि,
मैले देखेको यत्रो ठुलो यति लामो है।
तिमीले देख्यौ?
अनि मैले आम्मा भनेको सबैले मेरो रियाक्सन देखेर चाहिँ सबैजना अँ भयो, मलाई मात्रै हेऱ्यो।
लामो है। तिमी पनि थियो त्यो, हामी झन् अगाडि बस्ने मान्छेले त त्यस्तै हो त भनेको है दिदी। यस्तो बाटो क्रस गर्नु लाग्यो फेरि फर्किहाल्यो झन्।
यस्तो बवालको सर्प त ओहो।
भागी। तर कस्तो डर त हुन्छ है दिदी, कस्तो डर हुन्छ नि, मलाई लास्ट डर लाग्छ।
राम्रो हो नि, राम्रो हो नि सर्प देख्नु त।
बाटो क्रस गरेको नि राम्रो हो कि दिदी, त्यसले क्रस गर्नै आँटेको थियो क्या, गाडी ब्रेक मार्दा मार्दा अगाडि पुगेर फर्किहाल्यो।
है
तर देख्नु नै ठुलो कुरा हो।
तपाईँलाई मन नपरेको चाहिँ को चाहिँ छ त? सबै मनपर्छ नि।
है दिदी।
त्यो त मेरो के अरे पेसागत हिसाबले नि मैले सबैले मन पराउनु पर्छ होइन, त्यसो पनि अलिकति कम र बढी हुन्छ क्या।
कम र बढी भन्न चाहिँ पाइँदैन नि, कम र बढी चाहिँ छिसिक्कै हुँदैन।
त्यो त मान्छेको त्यो ऊ नै जन्मजातै हुन्छ दिदी। त्यो टिचरले पनि त्यो अलिकति एक्टिभ बच्चाहरूलाई चाहिँ त्यो हुन्छ क्या। म नि हिजो पढाएर आएको हेर्नु दिदी होइन, त्यो जति नै सम्मान गर्छु भने पनि त्यो अलिकति पढ्ने एक्टिभ बच्चाको चाहिँ माया अलिकति बढी लाग्छ क्या, फेरि त्यस्तो हुन्छ क्या, त्यसलाई ध्यान दिनु मन लाग्छ।
त्यसमा गीता पऱ्यो हो, त्यसमा गीता पऱ्यो हो।
होइन ऊ त पहिल्यै हो बिचरा, म यहाँ आउनुभन्दा अगाडिदेखि नै चिने भएर उसलाई चाहिँ अलिकति
मलाई चाहिँ पढ्न आउँदैन। तर दिदीले सुरुमा कस्तो मजाले भनिदिनु भयो क्या।
तपाईँलाई मन नपर्ने चाहिँ को चाहिँ छ है।
अयो लु एक चक्कर हान्न आँटिसक्यौँ हामी। अಯ್या कस्तो राम्रो आएको दिदी भिडियोहरू पनि, आमामा वाकिङको त डढेर हैरान भइसक्यो।
चिन्ताको हामी डढेकै छौँ, पर्मानेन्टै
अब झन् झन् दिदी आजदेखि क्याम्प छ अरे, आजदेखि बोलाएको छ, भोलिदेखि ट्रेनिङ भनेको छ।
पर्मानेन्टै हो के थाहा
त्यो एन्फाको त्यो आर्टिफिसियलमा।
ए यहीँ गरे पनि हुने रहेछ यार, कस्तो राम्रो।
ल यहाँ माथिबाट नि नजारा हेर्न सक्नुहुन्छ है तपाईँहरू, यहाँ आउनुभयो भने यहाँबाट हेर नि यसो डुङ्गा सुङ्गा खोलेर। म त यस्तो सुर्के जस्तै लाग्यो दिदी, वरिपरि यस्तो यस्तो यो यस्तो हरियाली क्या वरिपरि।
यो चाहिँ के माथिको चाहिँ
यहाँ माथि बस्ने दिदी, अनि ऊ यता भ्यू हेर्ने अनि बस्ने खाने हो कि टक्क लगाएर
टुच्च टुच्च हो।
जोडी सोडी आउने छुट्टै होला क्या त्यो।
ए होइन, बसेर हेर्ने ठाउँ रहेछ,
अँ पुरा भ्यू।
भ्यू हेर्ने ठाउँ रहेछ।
मन्जली यार के खिच्दैछिस्, के खिच्दैछिस्?
ऊ त्यो हाँस कहाँ छ? हाँस
ए यहीँ रहेछ त। अँ त मजाले। अझ योभन्दा नि राजा रानी हाँस हुन्छ क्या दिदी।
थाहा छ मलाई।
यस्तो बबाल हामीले हाम्रो घरमा पनि माछा पालन गराएको थियो नि त दिदी, पालेको थियो, सबै भाले भाले परेछ क्या। ओ गाइजहरू हिँडिसक्यो। आउनु दिदी छिटो। के गरे हो तपाईँको?
भने
ल ल बधाई छ। हात रन्काउँदै हिँडेर त घडीको हात दिएन नै, टुक्रै टुक्रा पारिदिनु भएछ भने।
ए
त्यो त खसेपछि जान्छ है भन्थ्यो क्या।
ओके ल छिटो जाउँ है छिटो। के भन्नुभयो दा?
ए आइस लिएर आउँछु गीता।
नमस्ते, मेरो नाम नितेश लामा।
हजुर
रिगल रिसोर्ट चाहिँ मेरो आफ दाइको हो र तपाईँहरू आउनु भएको छ खेलाडी भाइ बहिनीहरू सबैजनालाई खुसी लाग्यो होइन।
हजुर
तपाईँहरू राष्ट्रिय गौरव, हाम्रो गौरवशाली नेपालको, साथै हाम्रो अझ यो रिगलहरू चाहिँ तपाईँहरूलाई केही सुविधा केही कमी भएको छ भने भन्नुहोस् है।
हजुर, सुविधाहरू एकदम दामी छ, एकदम राम्रो लाग्यो हामीलाई।
हाम्रो चाहिँ यो रिगल होटल रिसोर्ट एन्फा मकरको चाहिँ एउटा हाम्रो प्रोपाइटर चाहिँ दाइ विनोद लामा भन्ने हुनुहुन्छ।
हजुर
उहाँले नै सबै एन्फामा सहयोग गर्ने हुन्छ सधैँ सधैँभर एकदम खेल प्रेमी मान्छे।
हजुर हजुर
त्यही भएर अन्त स्पेसल्ली हामीले चाहिँ एपिएफलाई चाहिँ होइन, अरू टिममा हामीले उ गरेको छैन, राखेको छैनौँ, तर एपिएफलाई चाहिँ स्पेसल्ली हाम्रो राष्ट्रिय खेलाडी सबै यहाँ छ होइन, महिला टोलीहरू।
हजुर हजुर
त्यही भएर यसको लागि चाहिँ मेरो तर्फबाट सब चाहिँ धेरै कम, धेरै नै 100मा 15% मात्रै छ। तपाईँहरूलाई विशेष हाम्रो नेपाली खेलाडी गहना, तपाईँहरू हाम्रो गहना हो, त्यही भएर हामीलाई खुसी लाग्छ तपाईँहरू आउनु भएको छ।
हजुर दाइ,
हेर्नुहोस् हाम्रो रिसोर्ट, त्यहाँ आएर चाहिँ रिसोर्टमा आउँदा चाहिँ कस्तो सुविधा भएको छ त्यो चाहिँ भनिदिनु न।
हाम्रो सुविधा चाहिँ एकदम दामी है, एकदम राम्रो।
Thank you.
ल धन्यवाद दाइ, जाऊ दाइ।
यसो मलाई यो भिडियो बनाउनु।
ल बाई। हेर्ने गेम हेर्न आउने हो। ल ल, पढाइ छोडेर चाहिँ आउने होइन नि फेरि।
मन पर्यो हामीलाई।
पुरा तामाङ भाषा छ त अनि।
रूप तामाङ माया गर्ने सपोर्ट रानी काते रूप तामाङ काते खुसी त खान्दा। I love you.
Bye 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 bye, हुन्छ।
भोलि भेटौँला है।
होइन उता पर छेउको पनि अलि राम्रो थियो जस्तो लागिरहेको थियो कि।
यसमा बस है, त्यो सर्प आउने बेलामा घाम छ, गर्मी छ, सर्प आउँछ।
होइन यार, त्यो चाहिँ अलि राम्रो थियो, हेर त बक्स जस्तो।
अनि राम्रो छ यार।
जाने भए पनि म त जाने पनि तर कत्रो फुलेछ।
होइन त्यहाँ छारी पनि आउँथ्यो नि त भन्न खोजा।
के को छ अरे हो फेरि?
अँ के त्यही जाउँ न। यो अलि एक खुल्ला खुल्ला भयो क्या यो।
कस्तो प्राइभेट डेटिङ आएको।
यसलाई त डेटिङ आज जस्तो भइरहेको छ। खुट्टा दुखेछ,
मेरो नि ह्यामस्ट्रिङ दुखिरहेको रहेछ भने।
एङ्कल अल्झिया जस्तो भइरहेको थियो हिजो हान्दो रहेछ बुढाहरूले।
पिज्जा सुन न, पिज्जा बर्गर अनि हामी जान आएर कसरी
अब हाल्ला हानेको देख्दैन बच्चाहरू
तर त्यो बहिनीहरूसँगै कुमकुम ठेलेर खेल्दाखेरि त कुमै दुखिरहेको रहेछ दुईपट्टिको नै।
कस्तो साह्रो बहिनीहरू हो यो त हिजोको त।
चाम्री है, चाम्रीवाला।
खतरा ड्याङ्ग खेल्नु क्या मान्छेको सबै खुट्टा सब यत्रो फुलेको।
अनि हामी सेफले खेल्नु पर्ने नभए
ओहो, हामीलाई बोटिङ गराउँछु भन्थ्यो त सर, के हो?
नगरौँ यस्तो
तर सर्पहरू रहेछ त, उछुटेर आयो भने त आयो आयो।
सर्प छ यहाँ त यार, पानी सर्प त्यो मर्दा म त फेरि हार्ट एट्याक हुन्छ मलाई।
ल ल है, हाम्रो चाहिँ स्पेसल ठाउँ मिल्छ होला कि खोल्नलाई? ओइ यो त यो ओइ एक्स्ट्रा पैसा तिर्नु पऱ्यो हो क्या हो यार?
यो त उयो होला, बुक गर्नुपर्ने।
त्यही त भने होइन, मिल्दैन यहाँ। फोन छैन, फोन ए तेरिका यार।
तल त्यहाँनिर प्राइभेट क्याब पर्दा
अलि अग्लैमा गएर शीतल छारी हेर्दै खाउँ भने मिसन फेल भइहाल्यो नि।
टेप लाएर खेल्नुपर्छ यार।
यहाँ सकेर अनि के अरे
तर म हिजो दुईचोटि लडेँ होला है, धन्न केही भएन नि, हात ल्यान्डिङमा अलिकति डर लागिरहेको थियो, लडाइहाल्यो नि बहिनीहरू।
ढाडमै हानिदियो भने
अब म हिँडिनै पनि।
कस्तो गुराँसको जस्तो हौ। ल लास्टमा चाहिँ यहाँ आइपुग्नु पर्यो, त्यही हो। आज बेलुका प्रोग्राम छ क्या हो यहाँ?
यहाँ होटलमा के हाम्रो लागि के पनि छ अरे त भने जस्तो लागेछ।
कुर्सी सुर्सी हाम्रै लागि हो त।
यो त होइन होला, जे होस् 5 बजे के भने
दाइ त्यो परको किन तालचा लगाउनु भएको? उहाँ परको छेउको हामीलाई चाहिँ मिल्दैन।
देखिस्।
ए हामीलाई फ्री होला नि त नि।
ढोसे आज जाँदिनँ।
ल ल हुन्छ, ठिकै छ।
ल ठिक छ, ठिक छ, चार्ज अलिकति तिर्न सक्दैन।
अब पिज्जा खाएर गिजा निस्किने बेला
होइन, हिजो त साँच्ची भनेको म त एकछिन त त्यो अनुहारमा लागेको थियो नि, मेरो कस्तो साह्रो लागेको थिएन।
त्यो बहिनी
रातभरि यो गीताले नहानेको गोल हानेको
फेरि त्यस्तो मेहनतले मान्छेको अनुहारले हान्दा लागिदिएको छ, एउटाले हान्दिनँ फेरि गएर।
गएर हानेको त कहाँ हुइँ घुमेर पोल भन्दा उतातिर फेरि त्यो बहिनी आएर क्लियर गरिदिएर। अर्को को पनि थियो क्या हाम्रो त्यहीँ
कस्तो हात तिमीले त्यो पाएको थियो नि बल, त्यो त मलाई लागेर गएको हो, तिमीलाई अनुहारमा ड्राङ
त्यही त तिमीलाई
अनुहारमा थियो सरी
कस्तरी लागेको अनुहारमा।
लागेर खुट्टामा झऱ्यो। मैले फेरि त्यो
फेरि एक्लै थियो, म त अनसाइड पो भयो होला भनेर सोचिरहेको, झन् होइन
एक्लै थियो त्यो किपर।
कन्ट्रोल सन्ट्रोल नगरिकन पक्कै हानेको होइन, किपर आइदिइहाल्यो क्या।
रहेछ।
अनि फुस्स त्यो लागेर कहाँ
म त तैँले गोल हान्छस् भनेर उता एसिस्टेन्ट रेफ्रीलाई चाहिँ हेर्दै थिएँ, झन्डा उठाउँछ कि भनेर क्या, अफसाइड दिन्छ होला।
किपर त्यही छेउमा थियो, त्यही झऱ्यो क्या। फेरि कसरी झऱ्यो नि त, यस्तो बटारेर आउटसाइड गयो क्या त्यो चाहिँ होइन, गएर तानेर भित्र हान्छु भनेर पोलमा लगाएर हान्नु।
खै त अलिक अनुहार पनि देखाएरै बोलौँ न, काले भयो भने के फरक पर्दैन।
ल है सरू भ्लग।
यो चाहिँ अहिले एकछिनमा हाल्नु पर्यो। अब with talks with my both sisters भनेर हाल्नु पर्यो एकछिनमा भनेर सोध्दै।
तर
म रेडी भयो ल।
सर्भिस अलि चाँडो भयो दा।
सुरुमा चाहिँ कोल्ड
तपाईँको किचनबाट चाहिँ अलि ढिलो भयो क्या आज। रस भएपछि
आज के छ त यहाँ प्रोग्राम?
अलिक खोइ त हाम्रो पिज्जाहरू त छैन त।
वा है,
ए पिज्जा उयो के अरे
पिज्जा छैन।
के चाहियो सरू, के चाहियो?
लस्सीहरू
लस्सीहरू ल्याउनु।
ए हस् हस्,
ल है त,
एकछिन यहाँ मेरो बिचमा यहाँनिर त अब खाँदै पनि बोल्नु पर्यो नि। विथ टक्स भने ए फोटो खिचौँ न दिदी, तपाईँको गएर हाल्नुहुन्छ मैले उयसमा हाल्नुपर्छ क्या थम्बनेल यसो भने म चाहिँ स्टार्ट गर्नु।
हाल्यो हाल्यो,
र फाइनली अनि हाम्रो चाहिँ अब खाजा आइसक्यो यी पिज्जा
रेडी नै हो।
छिराइदियो नि
पिज्जा लस्सी
पिज्जा लस्सी। यो मैले काटौँ भने फेरि मैले बिगार्छु होला होइन, त्यही भएर म यो हस्तान्तरण रेणुकाजीलाई गर्न चाहन्छु।
लस्सी ल्याउ न, यो काटिसकेको होला।
त्यस्तो लाग्दैन मलाई काटिसकेको। अब हामी खाएको त फेरि इन्जोय गर्नु होला।
ल ह्याप्पी बर्थडे भन।
Happy birthday to me. अब ल ल लस्सी खाए ल भने जस्तो क्या त्यो, खाए ल लस्सी।
फेरि सबैले विस गर्ला नि फेरि।
ल खोइ कता हाल्दै,
पिज्जा तिमी एकजना त्यहाँ खाऊ, एकजना त्यता खाऊ, एकजना यता खाऊ। ल रेडी।
ल ल ल ल मैले त एक्लै खाइदिएँ त लस्सी, सरी माफ गरिदिनुहोस्
तिम्रो त्यो एक्लै हो,
हामी त्यस्तो लस्सी ससी केही खाँदैन, तिमी जस्तो हो,
हामी प्लेनवाला हो।
पिज्जा मात्रै खाने।
ल आउन ठोकौँ।
प्लिज। हामीलाई पिज्जा खायो भनेर नराम्रो कमेन्ट नगरिदिनु होला ल
अरे झन् झन् हेल्दी चिज हो पिज्जा।
है। सबै कुरा मिसिएको हुन्छ। चिज हो, चिजले म किन खाएको भने एकदम हाम्रो गीता चाहिँ नि एकदम लुतो छ, एकदम ऊ एक्लैले नखाने अरे, मोटाउनुलाई हामीले साथ दिएको क्या।
खाऊ खाऊ खाऊ।
ल चेस्ट,
अनि तिमीहरूलाई खाएर मलाई लाग्ने होला होइन?
ल चेस्ट है, ए चेस्ट चेस्ट चेस्ट।
उसको त डेन्जर हुन्छ नि फेरि।
वाउ, मैले चाहिँ चिकन पिज्जा मात्र भन्थेँ, के अरे यो ढुङ्गे धारा पिज्जा फर्स्ट टाइम सुनेको।
ढुङ्गे यस्तो छ।
ल दामी छ है।
गाना पो गाउनु मन लाग्यो। हावाको
उडिरहन मन भो तिम्रो त्यो बासना मन छायो रे।
मन भो तिम्रो त्यो बासना मनमा छर्यो।
गर्यो के गर्यो?
म त सुत्छु उठ्छु, नेट पनि चल्दैन, यस्तो अल्छी लागेर।
छिटो खाउ न हौ, सक्यो।
पानी हान्नु पर्ला।
पानी साइडमा गएर खानु अगाडितिर
नहाल्छ होस्, त्यही पनि ल
म पानी खानु त उतै जानु पर्ला,
खाने बेला पानी खानु खान्छु होस् त।
म खाएर आउँछु। म पानी खान्छु एकैछिन।
ल ल पानी खाएर आऊ है।
यहाँ फेरि भिडियो मोबाइल राख्ने कन्डिसनै भएन क्या।
ओइ तेरो मोबाइलमा देखेँ त भने पानी
गीताको मोबाइलमा पानी खाएको देख्छु, आमा खानु पर्छ खतरा।
जिब्रो निकालेर कपाल छिर्यो।
ओहो सिरिर ल ओइ, तर हावा कस्तो मिठो आयो, वाउ एकदम
तिम्रो जुसले हेरेर अनुहार चेक्यो।
ए एकदम रोमान्टिक वाला हावा आइरहेछ है।
मोबाइलमै स्पेस त्यति छ, त्यति छ, पानी कहाँबाट देखाएर बिचरा कली त आधी आधी आइरह।
मै अहिले आयो
त्यही त। अब यति भन्दै हामी तिनवटालाई के भन्छ, टियो कि ट्रियो के भन्छ?
इन नगर न, सक्यो
ए यो सक्यो, ल ल सक्यो, यो सकिने, ल यो सकेर इन गर्नु रे ल।
सकेर इन गर्ने हो नि। कति 6 मिनट 6 मिनट हाल्ने
भएन, अघि 5 मिनट छ, 11 मिनट भइसक्यो।
हो।
धेरै हान्दिनँ नि म, स्पेसै हुँदैन मेरोमा। कालो कालो अनुहार नजिकबाट देखाउँदै बिता
गोरु छु नि, कहाँ कालो छु?
ल
होइन साह्रै म त के भा
ल।
ओए झन् नजिक ल्याएपछि झन् के हो?
झन् कस्तो देखेको त घामले।
आउँदिनँ म त क्रिकेट खेल्न जान्दिनँ। फुटबल पनि नखेल्ने, भोलि खेल्ने, भोलि भोलि ग्राउन्डमा रङ्गशाला।
हेर्न आउँछौ? आउँछ हो? ल ल हेर्न आऊ ल। ल ल राम्रोसँग खेल। ल guys bye bye, good night. सुत्दिन्छु म त। जुत्ता पनि 3 दिन भयो है आधीबाट धोएर आज लु, आज चाहिँ ल, आज चाहिँ ल, आज चाहिँ सुकेछ ल। के गर्नु, यस्तै छ यस्तै छ। सो गाइस भिडियो हेरेर इन्जोय गरिदिनु होला।